चाहिँ अब हामीले अब योपटक पनि दोस्रो स्थानमा भयौँ होइन। हामी बङ्गलादेश बाहेक सबै अर्को चाहिँ प्रतिद्वन्द्वीसँग एकदमै राम्रो खेल्यौँ। बङ्गलादेशसँग चाहिँ हामी कहाँनिर चुक्यौँ जस्तो लाग्छ?
अब अरू टिमहरूसँग खेल्दा त सबैभन्दा राम्रो गेम भएको थियो। अस्ति बङ्गलादेशसँग खेल्दा पनि त्यस्तो नराम्रो गेम भएको त होइन फर्स्ट टाइममा, अब किनभने पहिला तिनीहरूले हामीलाई फर्स्ट हाफमा नै 2 गोल हानिसकेको थियो। त्यसपछि हाफ उता चाहिँ हाफ टाइम पछि चाहिँ हामीले धेरै मिनट गइसक्दा पनि हामीले 2 गोल फर्काउन सक्यौँ र अनि धेरै मिठो कमब्याक गऱ्यौँ। तर पनि लास्टमा आएर अब अलि नराम्रो लाग्छ, किनभने त्यो लास्ट सेकेन्डमा आएर त्यो नराम्रो गोल खाँदा चाहिँ अलि नमिठो नै लाग्यो। अब अहिले आएर चाहिँ लास्टमा चाहिँ अरूसँग सबै राम्रो भयो, सोचे जस्तो गेम खेल्यो, तर बङ्गलादेशसँग तर सोचेको थिएँ हामी पनि फेरि कमब्याक गर्न सक्छौँ भनेर खेल्छौँ सोच्छौँ, हामी योचोटि नै जितेर नै जान्छौँ भनेर सोच्थ्यो, तर लास्टमा आएर अलि अब त्यस्तै भयो।
हामी बङ्गलादेशसँगको हिजोको खेलमा चाहिँ होइन अलिक कहाँनिर चाहिँ हामी अलिक विक भयौँ, हामीलाई चाहिँ हामी कहाँनिर पछि पऱ्यौँ जस्तो लाग्छ? के कारणले चाहिँ हामीले त्यो 4-0को हार बेहोर्यौँ जस्तो लाग्छ?
अब बङ्गलादेशसँग फर्स्टमा त राम्रै भएको थियो, किनभने एउटा गोल दुईवटा गोल तिनवटा गोल हुँदासम्म त हामी कमब्याक गर्छौँ जस्तो लागिरहेको थियो मलाई पनि, किनभने म त्यस्तो आँटेको पनि थिएन। अब म अस्ति 2 गोल हुँदा त फर्काएको, त्यही भने अहिले 3 गोल खाँदासम्म त म त्यति पनि डराएको थिइनँ, किनभने म गर्न सक्छु भन्ने आँट थियो। र तर अलि अब लास्ट लास्ट मिनटमा आउँदा 4 गोल खाँदासम्म अब डिफेन्स अब किपर लाइन अलि कम्युनिकेसन नमिलेर होला।
तपाईँलाई चाहिँ आफ्नो पर्फर्मेन्स चाहिँ, आफ्नो व्यक्तिगत पर्फर्मेन्स चाहिँ कस्तो लाग्यो, कसरी चाहिँ समराइज गर्नुहुन्छ आफ्नो व्यक्तिगत पर्फर्मेन्सलाई चाहिँ?
म आफ्नो पर्फर्मेन्स चाहिँ आफूले मन खुलेर नै खेल्न पाएको छु र त्यसैमा धेरै खुसी छु।
के बनाउनु भएको छ?
अब अहिले चाहिँ अब मेरो यो फर्स्ट गेम हो, किनभने टार्गेट त मैले यो चोटि गरेको मैले जसरी पनि अब मेरो फर्स्ट गेम हो, मैले जिताएर नै जानुपर्छ मैले सोचेको थिएँ। तर मैले अस्ति जस्तो चाहिँ अब सोचेको थिएँ, सोचेको जस्तो हुन्छ होला भन्ने सोचेको थिएँ, तर अहिले आएर अब नमिठो हार भयो, त्यही भएर सोचिरहेको अब नेसनल, किनभने मेरो टार्गेट त अब नेसनल टिममा छिटैभन्दा छिटो डेभलप गरेर खेल्नु हो, त्यही हो।
सो तपाईँको कोचले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि यदि यो टिममा कोही नेसनल टिमको लागि डिजर्भ छ त त्यो मिना देउबा भनेर भन्नुभएको थियो होइन। तपाईँले चाहिँ टुर्नामेन्ट पछि चाहिँ आफ्नोमा सेल्फ डेभलपमेन्ट चाहिँ के पाउनुभयो?
डेभलपमेन्ट चाहिँ अब गुरुहरूले सिकाएको कुराहरूलाई मैले मैदानमा त्यही प्रुभ गराउनु नै, अब सिनियर टिममा जानलाई धेरै कुराहरू प्रुभ गर्नुपर्छ, मिहिनेत हार्डवर्क गर्नुपर्छ। त्यसै त अब नेसनल टिममा खेल्न अलिक गाह्रो नै हुन्छ, त्यही भएर गुरुहरूले सिकाएको कुराहरूलाई चाहिँ अब छिटोभन्दा छिटो आफूमा इम्प्रुभ गर्न सक्नु पऱ्यो। त्यही।
बङ्गलादेश चाहिँ हामीभन्दा कहाँनिर बलियो छ जस्तो लाग्यो?
अलि तिनीहरूको अगाडि नै क्विक छ, तिनीहरूको फरवर्ड लाइन पनि क्विक छ, फरवर्ड लाइन नै ले नै गर्दा अलि अब हाम्रो अलिक डिफेन्स लाइन अलिक त्यस्तो छ, त्यही भएर।
Thank you.
फाइनलमा हाम्रो।